हामीले प्रार्थनामा केही कुरो परमेश्वर पितासँग मागेका छौँ भने उहाँले जुटाउने स्रोत र साधनलाई हामीले चिन्न सक्नुपर्छ। म एउटा कथा तपाईँलाई सुनाउँछु। यो कथाले चाहिँ हामीले परमेश्वरसँग मागेका कुराहरू, प्रार्थना गरेका कुराहरूलाई कसरी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा यो कथाले बुझाउनेछ। एकजना व्यक्ति जो चाहिँ परमेश्वर पिताको सबै शिक्षाहरू मान्थ्यो, विश्वास गर्थ्यो, येशू मसीहले भनेको जस्तै जीवनहरू उसले जिरहेको थियो, परमेश्वरको वचनमा जे लेखिएको छ त्यस्तै नै जीवन जिउँथ्यो र एकदमै धर्मी जीवन जिएको थियो। तर एक दिन त्यो मानिसलाई चाहिँ कता कता के लागेछ भनेदेखि मैले परमेश्वरले भनेको सबै कुराहरू पालन गरेको छु, मैले आजसम्म वचनमा भने भन्दा अरू कामहरू गरेको छैन, जस्तो पिताले मलाई भन्नुभएको छ मैले त्यस्तै गरेको छु, येशू मसीहले जस्तो सिकाउनु भएको छ म त्यस्तै जीवन जिरहेको छु। अब म उहाँसँग प्रार्थना गर्छु, उहाँ मसँग बोल्नुपर्छ, यदि उहाँ बोल्नु भएन भने म चाहिँ उहाँको परीक्षा नै गर्छु भनेर लागि परेछ। अब म उहाँको एकदमै धर्मी व्यक्ति भएको कारण, उहाँको नजरमा मैले सबै राम्रो काम गरेको कारणले चाहिँ अब परमेश्वरले चाहिँ मलाई एउटा अचम्मको काम गरेर देखाउनुपर्छ अथवा परमेश्वरले मसँग खुसी हुनुहुन्छ भन्ने एउटा चिन्ह देखाउनै पर्छ भनेर चाहिँ उसले के गरेछ भन्दाखेरि ऊ चाहिँ एउटा ठुलो समुद्रमा एउटा ठुलो जहाजमा चढेर यात्रा गरेछ। धेरै लामो, एकदमै धेरै पर गएपछि, एकदमै गहिरो समुद्रमा गएपछि चाहिँ कसैले थाहा नपाउने गरी त्यो व्यक्तिले चाहिँ समुद्रमा, त्यो जहाजबाट चाहिँ समुद्रमा हाम फालेछ। हेर्नु है, त्यो ठुलो जहाजबाट एकदमै कसैले थाहा नपाउने गरी समुद्रमा हाम फाल्यो, जहाज उसलाई छोडेर गइहाल्यो। अब त्यो व्यक्ति राम्रोसँग पौडी खेल्न नआउने रहेछ। उसले के सोचेको रहेछ भने म धर्मी व्यक्ति भएको कारणले, परमेश्वरले जस्तो मै भन्नुभएको छ मैले त्यस्तै जीवन जिएको कारणले अब म समुद्रमा हाम फाल्छु र परमेश्वरले मलाई बचाउनु पर्छ, किनभने मैले परमेश्वरले जस्तो भन्यो त्यस्तै जीवन जिएको छु भन्ने उसलाई त्यो विचार आएछ। र जब ऊ समुद्रमा हाम फाल्यो त्यसपछि उसले प्रार्थना गर्न थालेछ, प्रभु येशू तपाईँले मलाई आएर बचाउनुहोस्, तपाईँ आउनुहोस्, मलाई बचाउनुहोस्, म अब यहाँ समुद्रमा छु, मलाई तपाईँको मद्दत चाहिन्छ, मैले आफ्नो जीवनकालभरि तपाईँले जस्तो भन्नुभयो त्यस्तै जीवन जिएको छु, मलाई बचाउनुहोस्, आउनुहोस् भनेर प्रार्थना गर्न थालेछ। प्रार्थना गर्दै थियो, एउटा सानो जहाज त्यही बाटो भएर आएछ। तर नजिकै आइपुग्दाखेरि त्यहाँको मान्छेहरूले देखेछ, ए ल त्यो मान्छेलाई बचाउनु पर्यो भनेर नजिक आएर ल तिमी माथि आऊ भनेर बोलाएछ। तर त्यो मान्छेले होइन, मलाई केही भएको छैन, म आफै यहाँ बसेको, तिमीहरूको मलाई सहायता चाहिँदैन, मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ, तिमीहरू जाऊ भनेछ। त्यो सुन्दाखेरि जहाजको मान्छेलाई झनक्क रिस उठेछ, यस झन् बचाउन आएको होइन, यो त बौलाएछ क्या हो, झन् बचाउन आएको, यस्तो भन्छ छोडिदे यसलाई भनेर त्यो सानो जहाज चाहिँ छोडेर गएछ। उसले फेरि प्रार्थना गरेछ, प्रभु मलाई तपाईँले बचाउनुहोस्, तपाईँले बचाउनुपर्छ भनेर अझै प्रार्थना गरेछ। प्रार्थना गर्दै जाँदा चाहिँ अर्को जहाज पनि त्यो बाटो भएर आएछ र तिनीहरूले पनि देखेछ र तिनीहरूले नै भनेछ, आऊ तिमीलाई हामी बचाउँछौँ, तिमी आऊ समुद्रभित्र किन एक्लै छौ भन्दाखेरि उसले त्यहाँ पनि के भनेछ भने तिमीहरूको मलाई कुनै पनि सहायता चाहिँदैन, तिमीहरू यहाँबाट जाऊ, तिमीहरूको मलाई कुनै पनि मद्दत चाहिँदैन, मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ भनेपछि तिनीहरूलाई पनि रिस उठेछ र त्यसले पनि छोडेर गएछ। र जब ऊ प्रार्थना गर्दै थियो, प्रभु तपाईँ कतिखेर आउनुहुन्छ, म अब थाकिसकेँ, पौडी खेल्न सक्दिनँ म, होइन, म पानी धेरै खाइसकेँ, म मर्न लागिसकेँ, तपाईँ आउनुहोस् मलाई बचाउनुहोस् भन्दा भन्दै भन्दा भन्दै डुबेर मरेछ त्यो मान्छे। हेर्नु है, एकदमै धर्मी मानिस पानीमा डुबेर मरेछ। अब यो कथा भएको कारणले त्यो डुबेको मरेको मान्छे चाहिँ त्यसपछि परमेश्वरको उपस्थितिमा पुगेछ र यसो देख्दाखेरि परमेश्वरले उहाँलाई जब देख्नुभयो अनि जब त्यो मानिस परमेश्वरको भएको ठाउँमा पुग्यो, त्यो मानिसले सोधेछ, प्रभु तपाईँले मलाई किन बचाउन आउनु भएन? मैले त तपाईँले जस्तो भन्यो त्यस्तै जीवन जिएँ, तपाईँले जे भन्नुभयो त्यही आज्ञा पालन गरेँ, तपाईँले भने भने जसरी चाहिँ मैले के त पुरा जीवन जिएको थिएँ, तर मैले एउटा मात्रै चिन्न खोजेको थिएँ, जस्ट म पानीमा हाम फाल्दा तपाईँले मलाई अचम्म तरिकाले बचाउनुहोस्, मैले एउटा मात्रै चिन्न खोजेको थिएँ, तर किन तपाईँले मलाई बचाउनु भएन प्रभु त्यतिखेर भनेर उसले सोधेछ। त्यतिखेर परमेश्वरले हाँस्दै उसलाई भन्नुभएछ, ए मूर्ख छोरो, तैँले प्रार्थना गरिस् र त मैले तँलाई बचाउने एउटा जहाज पठाएँ, तर तैँले त्यो जहाजलाई इन्कार गरिस्, म चढ्दिनँ भने। अझै मैले तँलाई बचाउनु पर्छ भनेर अर्को जहाज पनि पठाएँ, त्यसलाई पनि तैँले इन्कार गरिस्, त्यो कारणले त मरिस्, तैँले तेरो प्रार्थना सुनेर त मैले त्यो जहाज पठाएको हो नि बचाउनलाई भन्नुभएछ। र ऊ चाहिँ बल्ल छक्क पर्छ, ओहो परमेश्वरले त फरक तरिकाले पो काम गर्नुहुँदो रहेछ भन्ने बुझेछ बल्ल। हामीले यो कथाबाट थाहा पाउँछौँ कि हामीले जसरी सोचेका हुन्छौँ परमेश्वरले त्यसरी काम गर्नुहुन्न, तर परमेश्वरको काम गर्ने तरिका फरक छ। परमेश्वरले स्रोत र साधन जुटाउनुहुन्छ, त्यो स्रोत र साधन हामीले चिन्न सक्नुपर्छ। परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्न सक्नुपर्छ। परमेश्वरले जुटाउनु भएको चिजहरूलाई हामीले प्रयोग गर्न सक्नुपर्छ। हाम्रो विचार के हुन्छ भने अचम्म होस्, हैन, एकदमै भयङ्कर तरिकाले मान्छे नै दङ पर्ने गरी केही कामहरू परमेश्वरले गर्नुभएको होस् भनेर हामी सोच्छौँ, तर परमेश्वरले त्यसरी गर्नुहुन्न। परमेश्वरले स्रोत र साधनहरू जुटाउनुहुन्छ। ती स्रोत र साधनहरू हामीले प्रयोग गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यदि जानेनौँ भने हामी चाहिँ त्यही जुन व्यक्ति पानीमा डुबेर मर्यो त्यसै गरी हामी पनि डुब्न सक्छौँ। हामीले याद गरौँ, हामीले जे कुराको लागि प्रार्थना गर्दैछौँ परमेश्वरले जुटाउनु भएको स्रोत र साधनहरू याद गरौँ। यदि हामी पैसाको लागि प्रार्थना गर्दैछौँ भने उहाँले आकाशबाट पैसा बर्साउने होइन, उहाँले चाहिँ के त कामहरू जुटाउनुहुन्छ। ती कामहरू हामीले गर्न पर्यो। पैसाको लागि प्रार्थना गर्दै थिएँ, परमेश्वरले काम देखाइदिनु भयो भने म त्यो काम गर्न जानु पर्यो, त्यो कामबाट मैले कमाएर चाहिँ के त पैसा ल्याउन सक्छु। जस्तै मैले अन्नको लागि, खानेकुराको लागि प्रार्थना गरेँ भने उहाँले जमिन देखाइदिनुहुन्छ, मैले तँलाई खनेर खन, त्यहाँ जमिन दिएको छु, यो खनेर होइन मेहनत गरेर जमिनबाट उब्जा, किनभने उहाँले दिनुभएको हो नि त गर भनेर। कहिलेकाहीँ ज्वरो आइरहेको हुन्छ, उहाँले हस्पिटल देखाइदिनुहुन्छ। हो, यो उहाँले जुटाउनु हुने स्रोत र साधनलाई चिन्न सक्नुपर्छ। यदि हामीले चिन्यौँ भने हामी त्यसबाट पार लाग्न सक्छौँ, चिनेनौँ भने डुबेको जस्तै हुन सक्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यदि तपाईँलाई यो भिडियोमा चित्त बुझेको छैन, केही गुनासोहरू छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोला, हामी तपाईँसँग मेसेजमा कुराकानी गर्छौँ।